जसले निरन्तर सहकारी पीडितको बारेमा फ्री बहस गर्दै आउनु भएको छ, धेरै ठाउँमा जानु भएको छ, हाम्रा लागि धेरै पीडाहरू भोग्नु भएको छ। अब भने हामी सहकारी बचतकर्ता पीडित जो क्यान्सरले ग्रस्त, सरी, उहाँ चाहिँ अपरेसन भएर उहाँको छाती, खुट्टा, घुँडा सब च्यातिएको छ, तर उहाँको अवस्था के छ भन्ने कुरा तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ। हामी साँच्चीकै पीडामा छौँ कि पीडितहरूको अवस्था के छ भन्ने कुरा तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब आउँदै हुनुहुन्छ ज्ञानु कार्कीज्यू, उहाँ बिचराको पीडा हेर्नुहोस् है, तपाईँहरूले बुझ्न सक्नुहुन्छ।
सबैजनालाई नमस्कार छ। सबैजनालाई नमस्कार छ। मेरो मुटुको अपरेसन गरेको, म दुईचोटि हर्ट एट्याक भएँ। त्यहाँबाट मुटुको अपरेसन गर्ने बेलामा मैले सहकारीसँग पैसा माग्दाखेरि मैले राखेको पैसा मैले पाइनँ। मेरो बाइपास गरेको छ, हेर्नुहोस्, यहाँ नसाको पिडुला चिरेर त्यहाँको नसा झिकेर मेरो मुटुमा राखेको, यहाँ हेर्नुहोस्, नभए चिरेको। यस्तो गर्दाखेरि पनि मैले पैसा पाइनँ। मेरो छोराको बुहारीको मेरो सबै, मेरो छोरा खाडी मुलुक गएर ल्याएको पैसा, मेरो बुहारी खाडी मुलुक गएर ल्याएको पैसा, अहिले यस्तो पैसा लिएन भन्दाखेरि म त मर्न आँटिसकेँ। मैले ऋण काटेर मैले अपरेसन गर्नु पर्यो, मलाई सरकारले दिएन। गर्दाखेरि म यस्तो पीडित भएको हजुर, म सुगरको पीडित, मुटुको पीडित, म यस्तो भएर बसिरहेको छु। अहिले मलाई महिनाको 10,000 ब्याज तिर्नुपर्छ मैले, 10 लाखको, मेरो 10 लाख मलाई ऋण छ। आफ्नो पैसा उसले लिइरहेको छ, उसले मलाई पैसा दिएन। अब मेरो उपाय केही छैन। अब यसले मेरो पैसा फिर्ता दियो, दिएन भने यो आन्दोलनमा म मर्न तयार छु। अब मेरो केही छैन, यति हो हजुर मेरो भन्नु।
अब
सबै यस्तो चिरिरहेको छ नि, ल हेर्नु,
अब हेर्नुहोस् अवस्था, यो रमाइलो होइन। छाती चिरिएको छ, ऋण पैसा लिनुपर्ने छ सहकारीबाट, शरीरका कुनै अङ्ग यस्ता बाँकी छैनन् जहाँ उपचार गर्न बाँकी होस्। यस्तो अवस्थामा हामी छौँ। तर यहाँ चाहिँ यस्तो अवस्थामा खालि राजनीति, खालि राजनीति, राजनीतिकरण, पीडितको वास्तविक पीडामा यहाँ कसैलाई मतलब छैन। अर्को, जसले उपचार नपाएर, उपचार गर्ने पैसा नभएकै कारण आमा गुमाउनु पर्यो। उहाँको सहकारीमा पैसा छ, तर आमालाई उपचार गर्न नसकेर उहाँको आमा गुमेको छ।
चितवनको
उहाँ आफै पनि बिरामी हुनुहुन्छ, खिन्त बहादुर खड्का। उहाँले आफ्ना पीडा भन्नुहुन्छ। यो हामीहरू धेरै कुराहरू भन्दा पनि पीडितको पीडा चाहिँ वास्तविकता हेर्नुहोस्, यस्तो अवस्था छ, के छ उहाँले भन्नुहुन्छ। आज उहाँ अर्धनग्न त्यसै हुनुभएको होइन।
दबाई खानुपर्छ, जम्मै गर्दाखेरि महिनाको 15,000को दबाई खानुपर्छ मलाई। मलाई कसले दिन्छ 15,000 महिनामा?
नमस्ते, म चाहिँ दोलखा जिल्ला तामाकोशी गाउँपालिकाको स्थायी बासिन्दा, यहाँ ललितपुर बस्छु र गोर्खा सहकारी पीडित। अब भन्नुपर्दा गत साल चाहिँ मेरो आमा बित्नुभयो। अब गोर्खा सहकारीमा मेरो पैसा फस्या थियो। अब मैले सहकारीलाई धेरै रिक्वेस्ट गरेँ, अब सहकारीले पैसा दिएन। मेरो त 3-4 वर्षदेखि चाहिँ आमालाई चाहिँ हस्पिटलमा अक्सिजन दिएर उहाँ सुगर, प्रेसर, क्यान्सरको बिरामी हुनुहुन्थ्यो र गत साल बित्नुभयो उपचार खर्चले नपाएर। अब हामी यसो आन्दोलनको लागि धेरै उ गऱ्यौँ र धेरै सरकारबाट चाहिँ आश गरियो। अब यो देशमा के रहेछ त भन्दा एउटा खाने दाँत एउटा रहेछ, चपाउने दाँत एउटा र देखाउने दाँत अर्को रहेछ। सबै चाहिँ राजनीतिक नियुक्ति भएका जहाँसुकै कर्ता हाम्रो अगाडि चाहिँ उनीहरू तपाईँहरूको पक्षमा छौँ भन्ने अनि भित्रभित्रै संरक्षण गर्ने। त्यसो भएको कारणले गर्दा मेरो आमा त बित्नुभयो, अब अरू आमाहरू, अरू बाहरू, अरू भाइ दाईहरू बित्नु नपरोस् भन्ने मेरो आग्रह छ सरकारलाई। म के भन्न चाहन्छु भने अब यो फटाहरूलाई कारवाही गर्न तपाईँले इफ र बटको प्रयोग नगर्नुहोस्, तुरुन्त एक्सन लिनुहोस् होइन। यहाँ सबै मान्छेहरू 3 करोड 3 करोड जनसङ्ख्या भन्छ, यहाँ हाम्रो लागि 3 करोड छैन। यी फटा बाहेक अरू मात्रै हाम्रो मास हो। फटा चाहिँ छुट्टै हुन्, 3 करोड भन्दा मा चाहिँ फटा कटाएर बाँकी चाहिँ हाम्रो मान्छे हो। हामी 3 करोडमा ती फटालाई गर्न चाहँदैनौँ। जुन जहाँ बोले पनि हामी 3 करोड भएको सुन्छौँ, 3 करोड हाम्रा मान्छे होइनन्। 3 करोडमा फटा कटाएर बाँकी मान्छे चाहिँ हाम्रा हुन्। त्यसो भएको कारणले म त्यो भन्न चाहन्छु। अर्को कुरा, अब राज्यले के गरोस् भनेदेखि यी फटाहरूलाई तुरुन्त यिनीहरूको 3 पुस्ते लागत उ गरेर राज्यबाट पाउने सुविधाहरू यिनीहरूलाई उ गरियोस्। त्यसपछि अब सबैले अहिले त्रिपाठी सरले के भन्नुभयो भने नखुचेल भन्नुभयो। नखुचेल यिनीहरूलाई होइन, यिनीहरूलाई चाहिँ कहाँ राख्नु पर्यो भने टुँडी खेलमा राख्नुपर्छ। टुँडी खेलमा राखेपछि सबैले हेर्न जान्छ। प्रत्येकले थुके बापत 5 रुपियाँ, मुते बापत 50 रुपियाँ तिर्छ यिनीहरूको नाममा। अब त्यसले यिनीहरूलाई पाल्न पुग्छ। त्यसकारण म चाहिँ राज्यलाई यो भन्न चाहन्छु, अब म मेरो मात्रै पीडा देखाउन चाहन्न। अब म सम्पूर्ण पीडकको लागि चाहिँ म आन्दोलनको लागि सरिक हुन्छु। मेरो भनाइ यति नै हो।
हेरिसक्नु भएको छ उहाँको पीडा। अब पीडादायक अवस्थामा हाम्रो अर्को सहकारी पीडित, जो वास्तविक पीडित, हेर्नुहोस् उहाँ पहिला राम्रो हुनुहुन्थ्यो, कमाइ हुँदा राम्रै थियो, सबै थियो, सहकारीले पैसा खाइदियो, ज्यानी काम गरेर दुःख गरेर जम्मा गरेको वर्षौँ वर्षको कमाइ हो उहाँको। अहिले क्यान्सरले ग्रस्त हुनुहुन्छ, सुकेर हेर्नु भएको छ यहाँ अनिता साके क्यान्सर रोगी हो उहाँ, अहिले क्यान्सर भएको छ। अब पैसा छ सहकारीमा होइन, उपचार भएको छैन। अब हेर सुकेर यो अवस्थामा छ, अब के गर्ने? उहाँको आफ्ना पीडा उहाँले आफै राख्नुहुनेछ।
धन्यवादका साथ म नमस्कार गर्छु। अहिले मेरो चाहिँ फोक्सो सम्बन्धी बिमार छु अनि मेरो फोक्सो आधी चाहिँ कोल्याप भइसक्यो। अनि मैले अहिले औषधि खान पाएको छैन। मैले 12 वर्षको उमेरदेखि कमाएर विदेश गएँ, स्वदेशमा मैले भरियाकोसम्म काम गरेँ, घरको काम गरेँ, जति दुःख कष्ट गरेर काम गरेको पैसा मैले कुनै मौज मस्ती गरेन, कुनै ठाउँमा त्यो आफ्नो लागि गरेन कि सबै मैले जम्मा गरेर राखेको बुढेसकाललाई चाहिन्छ भनेर। म चाहिँ सिङ्गल हो, मैले विवाह पनि गरेको छैन। मेरो घरमा चाहिँ मेरो भाइ एउटा छ डिप्रेसनको बिरामी, अनि उसको कमाइ पनि त्यति छैन। अनि त्यो भएको कारणले गर्दा सबै जिम्मेवारी मैमा छ। मेरो आमा बितेर गयो, बुवा बितेर गयो। म चाहिँ अहिले चाहिँ एकदम आफू काम गरेर पनि खान नसक्ने अवस्था पुगिसक्यो। मैले त्यो कृषि सहकारी र त्यो मञ्जरी सहकारीमा राखेको थिएँ कि, अनि त्यहाँ कृषि सहकारीको सञ्चालक सजना राजकर्णिकारले मलाई चाहिँ हाम्रै टोलको नेवार भएको कारणले गर्दा उसलाई विश्वास गरेँ होइन। उसले भन्छ 10 लाख 10 लाख गरेर राख्नु, 10 लाख नहुन्जेल बचतमा जम्मा गर्नु, अनि 10 लाख भएपछि 10 लाखको फिक्स डिपोजिट राख्नु, अनि त्यसो गरेपछि सुनको सिक्का 1 ग्रामको सुनको सिक्का पाउँछ भन्नुभयो कि। अनि त्यही भएर मैले टुक्रा टुक्रा आफूसँग अलिअलि सुन भएको पनि बेचेर होइन, अनि मैले यताउता दिनरात नभनिकन कमाएको पैसा सबै जम्मा गर्दै गर्दै आफ्नो आत्मालाई मारेर जम्मा गर्दै गर्दै मैले 10-10 लाख भए पनि फिक्स डिपोजिटमा राख्ने त्यस्तो गरेर पैसा हालेको छु। अनि म बिरामी हुँदा मलाई औषधिको खाँचो भयो, पैसा चाहियो भन्दा पनि छैन, के गर्ने भन्यो। अनि धेरै मान्छेहरू त्यहाँ झगडा गर्ने त्यस्तो भएकोले मैले म एकदम त्यो माया गर्ने खालको भएको कारणले गर्दा मैले उनीहरूको निम्ति म प्रार्थना गरिरहेको छु, राम्रो होस्, उनीहरूले पैसा तिर्न सकोस् भनेर। तर उनीहरूले चाहिँ धर्म विवेकै छोडेर भागिदिएछ, हाम्रो पैसा यस्तो खानै नहुने बेलामा पनि दिएन। अहिले मेरो भाइ घरमा कति लछार पछार गरेर हामी आज पनि रातभर सुत्न पाएको छैन, घरमा झै झगडा हुन्छ, किनभने पैसा सबै त्यहाँ डुबायो भनेर मेरो भाइको डिप्रेसन बढ्यो। अनि कमाइ कसको छैन, आफै मेरै कमाइले।
आज चाहिँ के छ भने जेल तडाउने काम पनि भएको छ। त्यस्तो गर्न मिल्छ? अदालतहरू जलाइएको छ र तिनीहरूको मुद्दा भएका फाँटहरूको चाहिँ के छ भने जलाइएको छ। यो कुरा हामीले बिर्सनु हुँदैन, कसबाट भएको हो त्यसै बुझ्न सकिन्छ। त्यस कारण म एउटै कुरा के भन्न चाहन्छु कि it's writing the wall, पीडितले न्याय पाउनै पर्छ। सहकारी ऐनमा त्यो बन्दोबस्त छ। सहकारीको सबै जति चाहिँ सहकारीका अपचलनकर्ताहरू छन् तिनीहरू सबै आइडेन्टिफाई हुनु पर्यो। तिनीहरूको सबैको विरुद्धमा पक्राउ पुर्जी जो गिरफ्तार छन् तिनीहरूलाई अदालतले कैदको सजाय गर्नु पर्यो। प्रमाणको आधारमा, डकुमेन्टको आधारमा, उनीहरूको प्रतिव्यक्ति प्रमाणको आधारमा उनीहरूलाई कैदको सजाय गर्नु पर्यो र उनीहरूको सारा सम्पत्तिबाट चाहिँ के छ भने सहकारी पीडितहरूलाई उनीहरूको रकम फिर्ता गराउनु पर्यो। र त्यति मात्र होइन, त्यतिले मात्र पुग्दैन। र अहिले जो सहकारीका पीडकहरू छन् अहिले पनि धेरै ठुलो सङ्ख्यामा ती बाहिर छन्, तिनीहरूको एक एकको पहिचान गरेर तिनीहरूलाई पक्राउ पुर्जी जारी गर्नु पर्यो। तत्काल उनीहरूलाई गिरफ्तार गर्नु पर्यो, तत्काल न्यायको दायरामा ल्याउनु पर्यो, तत्काल उनीहरूको सम्पत्ति रोका गर्नु पर्यो, तत्काल उनीहरूको खाता जम्मा रोका गर्नु पर्यो। किनभने यी व्यक्तिहरू जसरी जीबी राई भागेर गयो, अरू सहकारी पीडकहरू अपचलनकर्ताहरू पनि भाग्न सक्छन्। यिनीहरूको चाहिँ पासपोर्ट जफत गर्नु पर्यो। पहिलो कुरा त के गर्नु पर्यो भने यिनीहरूको साराको जति पनि सहकारीका अपचलनकर्ताहरू छन् जो अहिले बाहिर छन् तिनीहरूको साराको चाहिँ पासपोर्ट चाहिँ जफत गर्नु पर्यो, पासपोर्ट रोका राख्नु पर्यो। उनीहरूको इमिग्रेसनमा उनीहरूलाई नोटिफाई गर्नु पर्यो कि यो व्यक्ति विदेश जान नपाओस् भनेर उनीहरूलाई निषेधाज्ञा जारी गर्नु पर्यो। उनीहरूलाई चाहिँ के छ भने न्यायको दायरामा ल्याउनै पर्छ। र एउटै कुरा म के भन्न चाहन्छु भने तपाईँहरूको जुन पीडा छ आज राष्ट्रले के बुझ्नुपर्छ भने यो राष्ट्रको पीडा हो। हेर्नुहोस्, एउटा के भन्छ भने injustice anywhere is a threat for justice everywhere. एकजना व्यक्तिमाथि भएको अन्याय सम्पूर्ण राष्ट्रमाथिको अन्याय हो। त्यसकारण म तपाईँहरूलाई के भन्न चाहन्छु, यो सहकारी पीडितहरूको जुन आन्दोलन हो, जुन लडाइँ हो, त्यो लडाइँ तपाईँहरूको मात्र होइन, त्यो लडाइँ हाम्रो पनि हो। म तपाईँहरूको साथमा छु। तपाईँहरूको लडाइँको लागि म जहाँ पनि जान तयार छु। तपाईँहरूको न्यायको लागि म जुनसुकै रिस्क, जुनसुकै जोखिम पनि उठाउन तयार छु, जुनसुकै कदम चाल्न पनि तयार छु। म सधैँ तपाईँहरूको साथमा हुनेछु। एउटा भनाइ छ, पाब्लो नेरुदाको एउटा कविता छ, त्यो कवितालाई अन्त्य गर्दै, त्यो कविता पाठ गर्दै त्यसको दुई लाइन भन्दै म टुङ्ग्याउँछु। उसले के भनेको थियो भने, the life will be hard, struggle will be hard, but my friend I will always with you. सङ्घर्ष कठिन छ, जीवन पनि कठिन छ, जीवन कठिन छ, सङ्घर्षको बाटो झन् कठिन छ, तर मेरा मित्रहरू म सधैँ तपाईँको साथमा छु। त्यसकारण म सधैँ तपाईँहरूको साथमा रहनेछु। तपाईँहरूको आवाजमा मेरो पसिना बग्यो भने मेरो रगत बग्नेछ, त्यो पनि म ग्यारेन्टी दिन चाहन्छु। तपाईँहरूको हरेक आँसुमा मेरो पनि आँसु मिसिएको हुनेछ, तपाईँहरूको हरेक आवाजमा मेरो पनि आवाज मिसिएको हुनेछ। Thank you so much. धन्यवाद।